परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् र हजुरहरू सबैलाई फेरि पनि जय मसीह। आज हामी परमेश्वरको वचनबाट हामीलाई परमेश्वरले भन्नुहुने केही कुराहरू हेर्नेछौँ। हाम्रो परमेश्वर आफ्नो वचनद्वारा बोल्नुहुने परमेश्वर हुनुहुन्छ। वचन बिना हामी केही पनि गर्न सक्दैनौँ। आजको वचनमा हामी जानेछौँ र सबैभन्दा पहिले वचनको शीर्षक मैले राखेको छु, परमेश्वरबाट केही प्राप्त गर्नु। यदि परमेश्वरबाट हामीले केही कुरा पनि प्राप्त गर्न सकेनौँ भने हामी अरूलाई पनि केही दिन सक्दैनौँ। त्यसकारण परमेश्वरबाट केही प्राप्त गर्नु छ भनेपछि हामीले के गर्नुपर्छ? मोशाले परमेश्वरबाट केही कुरा प्राप्त गरे। तपाईँलाई थाहा छ, मोशालाई जब परमेश्वरले ती पाटीहरू दिनुभएको थियो, प्रस्थान 34 अध्याय, ढुङ्गाका पाटीहरूमा आज्ञाहरू लेखेर दिनुभएको थियो र केही कारणले ती पाटीहरू टुट्न पुगे। परमेश्वरको इच्छा थियो त्यो पाटीहरू मानिस कहाँ पुगोस् र मानिसहरूले त्यो आज्ञालाई सुनुन् र मानुन्, तर त्यहाँ त्यसो हुन गएन। त्यहाँ ठ्याक्क उल्टो भयो, ती पाटीहरू फुटे। त्यसै गरिकन हाम्रो जीवनमा धेरै कुराहरू फुटेका हुन सक्छन्। हाम्रो दर्शन फुटेको हुन सक्छ, हाम्रा योजनाहरू टुटेका हुन सक्छन्, हाम्रो अभिषेकहरू खोर्सिएको हुनसक्छ, वरदानहरूमा हामी प्रज्वलित हुन नसकेका हुन सक्छौँ अनि धेरै कुराहरू हामीबाट तोहिएर गएको हुनसक्छ। तर त्यो कुरालाई प्राप्त गर्ने, परमेश्वरबाट प्राप्त गर्ने तरिका परमेश्वरले यहाँनिर भन्नुभएको छ मोशालाई। हामी हेर्नेछौँ, मोशालाई पुनः परमेश्वरले फेरि त्यो पाटीहरू फिर्ता दिनुभएको छ। हामी हेर्नेछौँ प्रस्थान 34 अध्यायको 1-3। परमप्रभुले मोशालाई भन्नुभयो, पहिलेका जस्तै ढुङ्गाका दुईवटा पाटी काटेर ले, म ती पाटीमा त्यही कुरा लेख्नेछु जो तैँले फुटाएको पहिलाका पाटीमा लेखिएका थिए। हेर्नुहोस् है, पहिलेको कुराहरू टुटेर गइसक्यो, तर अब म फेरि त्यही कुरा लेख्नेछु कि जुन चाहिँ फुटेर गएको छ, म त्यो कुरालाई फेरि लेखेर तँलाई दिनेछु त पाटीले भनेर भन्नुभयो। बिहानै तयार भएर सिनै पर्वतको टाकुरामा उक्लेर त मेरो सामने आइजा। बिहानै एकान्त समय, सुनसान समय, कसैको स्वर नसुने समयमा अनि मेरो उपस्थितिमा त आइज भनेर भन्नुभयो। र परमेश्वरले हामीलाई पनि त्यसरी नै बिहानको समय, साँझको समय, रात्रिको समय, एकान्त समयमा तिमीहरू मेरो उपस्थितिमा आऊ भन्ने चाहनुहुन्छ। कोही मानिस तसँग नजाओस्, न त पर्वतको कुनै भागमा देखा परोस्, कुनै भेडा बाख्रा वा गाई बस्तु त्यस पर्वतको अगाडि नचरोस्। एक समय एकान्त छ, अर्को तिमी एक्लै हुनुपर्छ, एक्लै प्रार्थना गर, एक्लै परमेश्वरसँग बातचित गर, एक्लै भनेर परमेश्वरले भन्नुभयो। यसको अर्थ के हामीले परमेश्वरको निम्ति एकान्त समय छुट्याएका छौँ? येशू ख्रीष्टले पनि एकान्त ठाउँमा गएर समय बिताउनुभयो र हामीले पनि गुमेको अभिषेक प्राप्त गर्न, नयाँ दर्शनहरू प्राप्त गर्न, नयाँ योजनाहरूमा अगाडि बढ्न, आफ्नो वरदानहरूमा प्रज्वलित हुन, सेवकाईमा अगाडि बढ्न, परमेश्वरको सम्बन्धहरूमा अगाडि बढ्न, उहाँको आवाजलाई सुन्नको लागि हामीले पनि प्रत्येक दिन प्रत्येक समय उहाँसँगको समय बिताउन आवश्यक छ। जसरी परमेश्वरले मोशालाई फेरि ती पाटीहरू फिर्ता बनाउनु भयो, लेखेर दिनुभयो, त्यस्तै गरिकन हाम्रो जीवनमा पनि यदि हामीले एकान्त समयमा बसेर लगातार परमेश्वरसँग, परमेश्वर तपाईँको सामर्थ्यले मलाई भर्नुहोस्, परमेश्वर तपाईँको ज्योतिले मलाई भर्नुहोस् भनिकन जब उहाँसँग खुरन्दार भएर प्रार्थनामा लागिरहन्छौँ, तब परमेश्वरले निश्चय नै हाम्रो जीवनमा ती सबै कुराहरूलाई अझ बढी नयाँ तुल्याएर फिर्ता ल्याउनु हुनेछ। जसरी मोशाको जीवनमा परमेश्वरले ती पाटीहरूलाई, आज्ञाहरूलाई लेखेर फेरि दिनुभएको थियो। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यस भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सहायताको लागि सब्सक्राइब गरिदिनुहोस्। जय मसीह।